म अम्बिका शर्मा, गोर्खा जनमुक्ति मोर्चा गोजमुमो पार्टी वार्ड नम्बर 30बाट म 30को म क्यान्डिडेट।
30 को वार्ड नम्बर 30बाट चाहिँ तपाईँ उम्मेदवार दिइराख्नु भएको छ है, गोजमुमो पार्टीबाट उम्मेदवार दिइराख्नु भएको छ र तपाईँको वार्डको पक्षबाट तपाईँले यो नगरपालिका चुनावमा जुन उम्मेदवार दिइराख्नु भएको छ, तपाईँको भिजन के छ अलिकति बताइदिनु।
हजुर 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 हजुर। भिजन त अब हाम्रो दार्जिलिङ अब स्वच्छ दार्जिलिङ, सफा दार्जिलिङ, सुन्दर दार्जिलिङ, हाम्रो जति पनि दार्जिलिङमा अब हाम्रो बाटोघाटो ट्राफिक समस्या धेरै छ हाम्रो दार्जिलिङलाई अब हामीले गर्नुपर्ने, त्यो चाहिँ त्यही हो मेरो भिजन चाहिँ अब।
दार्जिलिङमा पछिल्लो समयमा है नगरपालिका चुनावमा प्रतिद्वन्द्वी गरेर है यहाँनिर जुन नगरपालिका चुनावमा अघि आइसकेको छ र पछिल्लो समयमा राजनीतिकरण भएको कारणले गर्दाखेरि, राजनीति हस्तक्षेप भएको कारणले गर्दाखेरि यो दार्जिलिङ नगरपालिका डामाडोल स्थितिमा पुग्यो भन्ने धेरैको गुनासो आरोपहरू छन् है, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
ज्यू। हजुर, गत वर्ष अब हामी 2017मा फेरि पनि हामीले एउटा पार्टीबाट टिकट पाएर हामीले एउटा इलेक्सन कन्टेस्ट गरेर जितेको थियौँ। तर अभाग्यवश बिचमा त्यस्तै कतिवटा अडचनहरू आइपर्यो र 2019देखि हामीले केही काम गर्न सकेनौँ। जनताले हामीलाई धेरै मात्रामा भोट दिएर जिताउनु भएको थियो र जनताको हामीले केही काम गर्न सकेनौँ। त्यसको लागि हामी जनताप्रति क्षमा याचना चाहन्छु र अब फेरि पनि तपाईँहरूले मलाई एउटा मौका दिनुभएको छ, सुन्दर दार्जिलिङ, सफा दार्जिलिङ, दार्जिलिङको सुन्दर भविष्यको लागि मलाई फेरि पनि तपाईँहरूले एउटा मौका दिनुभएको छ र यसपालि तपाईँहरूले मलाई भारी मात्रामा विजय गरिदिनुहुन्छ र तपाईँहरूको माया, प्यार, स्नेह र आशीर्वाद दिनुहुन्छ भन्ने म तपाईँहरूप्रति आशावादी भन्दछु।
यो पछिल्लो समयमा है नगर पार्षदहरूले वार्डवासीको लागि कुनै विकास कार्यहरू गरेन र विकास कार्यहरू यस्तो प्रकारले गर्यो भाइ भतिजावाद है भन्ने आरोपहरू छन्, यसलाई कस्तो प्रकारले?
हामीले भनौँ भने चाहिँ हामीले पछिल्लो साल त त्यस्तो राम्रोसँगले विकास गर्नु पनि पाएनौँ। धेरै त्यसमा अब कतिवटा कठिनाइहरू आइपर्यो। तपाईँहरूलाई, मिडियाहरूलाई देखि पब्लिक जनताहरूलाई सबैलाई सर्वविदित भएको कुराहरू हो। अब अहिले यहाँ म कतिवटा कुरा भन्नु पनि सक्दिनँ होइन। धेरै कुरा हामीलाई अडचन बाधाहरू आइपरेको थियो र म जनताहरूप्रति, मेरो वार्डवासीहरूप्रति क्षमा याचना चाहन्छु। त्यस ताक मैले केही गर्नु सकिनँ, तपाईँहरूले भनेको जस्तो आफ्नो वार्डलाई केही काम गर्न नसकेकोमा तपाईँहरूप्रति म क्षमा पनि चाहन्छु।
तपाईँ नगरपालिका है पूर्व पार्षद पनि रहिसक्नु भएको छ र फेरि पनि तपाईँ यो चुनावी मैदानमा कम्मर कसेर उत्रिसक्नु भएको छ, प्रतिद्वन्द्वीको रूपमा कसलाई लिनुहुन्छ?
हजुर हजुर हजुर। म सबैलाई नै लिन्छु प्रतिद्वन्द्वीको रूपमा। म त्यो उयो लिँदिनँ को यो मेरो लागि त्यो सानो, मेरो लागि ठुलो होइन। सबैले नै आफूले बेस्टभन्दा बेस्ट दिने कोसिस गरिरहनु भएको छ। मैले पनि मेरो आफ्नो पक्षबाट बेस्टभन्दा बेस्ट दिने कोसिस गरिरहेको छु। म प्रतिद्वन्द्व कसैलाई पनि म यो भनेर चाहिँ फल्ना ढिस्ना भनेर चाहिँ म किटान गर्नु सक्दिनँ, सबै नै
तपाईँको वार्डमा विकास कार्यमा के विकास चाहिँ भयो र के विकास भएको छैन जस्तो लाग्दछ तपाईँलाई?
होइन। योभन्दा पहिले 2012मा जब म एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा क्यान्डिडेट अनकन्टेस्ट भएर निस्केँ, त्यस्ताको हामीले धेरै कामहरू गऱ्यौँ। चारैतिर मेस्टिकको कामहरू भयो, धेरै धेरै काम भयो, बत्ती, स्ट्रिट लाइट, पानी, बत्ती, धेरै धेरै हामीले काम गर्न सक्यौँ। गत 5 वर्षमा, विगतको 5 वर्षमा चाहिँ हामीले धेरै कामहरू गर्न सक्यौँ। त्यही काम गरेकोले, त्यही कर्मले नै आज मलाई वार्डवासीले फेरि पनि एउटा मौका दिनुभएको छ।
तपाईँहरूको पार्टी पक्षले भोट बनाउँछ भन्ने कतिको आशावादी हुनुहुन्छ?
आशावादी त आशावादी नै छौँ, हामीले कोसिस गरिरहेको छौँ, बन्छ पनि हाम्रो भोट।
भोट गोर्खा जनमुक्ति मोर्चाले भोट बनाउँछ भन्ने तपाईँलाई आशा छ?
हजुर हजुर हजुर,
तपाईँको वार्डबाट तपाईँ विजयी हुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
आशा छ, हजुर, कोसिस गरिरहेको छौँ।
पूर्ण आशा छ।
सबैलाई नै विजय हुन्छ भन्ने सबैले नै आशा गरिरहेको हुन्छ। त्यसमा म पनि एउटा आशामै छु, आशा गर्छु पनि, हुन्छ पनि।
के लाग्छ तपाईँलाई यो नगरपालिका भोट यदि तपाईँ भोटमा जानु भएन, तपाईँ पराजय हुनुभयो, तपाईँहरूको पार्टी पराजय भयो, फेरि पनि तपाईँले वार्डवासीको लागि कुनै कार्यहरू गर्छ कि गर्दैन, के छ तपाईँ?
ज्यू, पराजय हुने त मैले अहिले त्यो सोचेकै छुइनँ। जति सक्दो म
होइन, यदि तपाईँ भएको खण्डमा के तपाईँले वार्डवासीहरूलाई अहिले जुन आश्वासन दिँदै हुनुहुन्छ है, आशा भरोसा दिँदै हुनुहुन्छ, तपाईँमाथि आशा भरोसा गरेर जतिले भोट दिइरहेको हुन्छ, दिनुलाई तयार छन्, उनीहरूको लागि भोलिको दिनमा सपोज तपाईँ पराजय भएको खण्डमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर होइन,
के गर्नु?
उहाँहरूले के पराजय त भनेर त मैले सोचेको पनि छुइनँ। उहाँहरूलाई जस्तो प्रकारले उहाँहरूलाई आज मलाई सघाइ पुऱ्याइरहनु भएको छ, उहाँहरूलाई त अब सुरुदेखि नै मलाई उहाँहरूले एकदमै सघाइ पुऱ्याइरहनु भएको छ। उहाँहरूलाई यो पनि विश्वास छ कि अब मैले पराजय हुने भन्ने त हार त मैले खाएको छुइनँ, जित्छु भनेर नै उहाँहरूले मलाई काँधमा काँध, हातमा हात, साथमा साथ दिएरै गइरहनु भएको छ।
वार्डवासीहरूको यो पनि गुनासो छ नि है, वार्डवासीमा अहिले चुनावको माहौलमा ढोका ढोकामा है उम्मेदवारहरू हात जोड्दै आइपुग्छन् र जब विजय भइसक्छ, भोट भइसक्छ, त्यहाँदेखि मुख फेर्ने, बाटो फेर्ने कामहरू पटक पटक भइरहेछ, ठग्ने कामहरू भइरहेको छ।
हजुर हजुर हजुर।
हामी आम नागरिकहरू पटक पटक ठगिरहेको छौँ भन्ने छ नि।
होइन, अब त्यसमा त म त सबै वार्डवासीलाई थाहा छ। म बिहान जहिले पनि एक भिजिट गरेर जहिले पनि वार्ड नम्बर 30 मा बिहान हेर्नु भएको हुन्छ भने म जहिले पनि बिहान सबैको घर घरमा म मैला फोहोर नाली गर्ने सफा गर्ने काममा लगाई हाम्रो जति पनि हाम्रो म्युनिसिपालिटीको स्टाफहरू सँगसँगै म काम गरिरहेको हुन्छु। त्यही कामले गर्दा, त्यही उसले गर्दा नै आज फेरि पनि मलाई वार्डवासीहरूले 30 नम्बर वार्डको मेरो जति पनि वार्डवासीहरूले मलाई आज पनि फेरि मलाई साथ दिइरहनु भएको छ।
वार्डवासीहरूले एउटा है सानो रेसिडेन्सियल सर्टिफिकेट निकाल्नुको लागि पनि नगर पार्षदलाई भेटिँदैन। त्यति बेला बाटो फेर्ने, मुख फेर्ने।
त्यस्तो त मेरोबाट कहिले पनि भएको छैन। यदि म कहीँ पनि गएको खण्डमा, कहिले आफ्नो मेडिकल ट्रिटमेन्ट या त कहिले कहीँ गएको खण्डमा पनि मैले आफ्नो रेसिडेन्सको लागि कहिले पनि मेरो वार्डलाई मैले त्यस्तो मतलब घरि न घरि म्युनिसिपालिटी आउँदा मलाई नभेट्ने त्यस्तो त त्यस्तो मेरोबाट चाहिँ कहिले पनि भुल भएन जस्तो लाग्छ।
वार्डवासीको लागि तपाईँले के सोच्नु भएको छ?
वार्डवासीको लागि अब हाम्रो कतिवटा झोडा, नाली, मैला, फोहोर, बेकारी समस्या धेरै छ हाम्रो वार्डमा त्यस्तो समस्याहरू। जब म नगरपालिका एउटा नगरपालिकामा जब म जान्छु तब धेरै छ त्यस्तो समस्याहरू, गर्नुपर्ने धेरै समस्याहरू छ।
समस्या गर्नु सकिन्छ?
समस्या समस्याले घेरिरहेको छ अहिले दार्जिलिङ, त्यसलाई अब सुल्झाउनु धेरै समय लाग्छ।
पछिल्लो समयमा यहाँनिर राजनीतिक हस्तक्षेप भएको कारणले नगर पार्षदहरूले खुलेआम है कार्यहरू गर्नु सकेन भने, तर भोलिको दिनमा पनि राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएको समय तपाईँहरूलाई यदि काम गर्नु दिएन भने त्यति बेला के सोच्दा?
गर्न सकिएन हामीले, कतिवटा कार्यहरू गर्न सकिएन। सधैँभरि त त्यस्तो नहोला भन्ने म आशा गर्छु, सधैँभरि चाहिँ त्यस्तो नहोला, अब त्यस्तो नहोला पनि, विगत दिनमा जस्तो त्यस्तो नहोस् पनि,
होइन, जति भएको खण्डमा त्यति बेला के सोच राख्नु भएको छ?
भएको खण्डमा त्यति बेला नै हुन्छ, अहिले के भन्न सक्दिनँ।
अन्तमा जाँदा जाँदै तपाईँले तपाईँका वार्डवासी है नागरिकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
मेरो सम्पूर्ण वार्डवासीहरूलाई विगत दिनमा तपाईँहरूले मलाई 5 वर्ष धेरै काम गर्ने मौका दिनुभएको छ र फेरि पनि मैले विगत 2019 मा मलाई त्यस्तै कतिवटा अडचनाहरू आइपरेर मैले तपाईँहरूको वा मेरो वार्डलाई केही पनि गर्नु सकिनँ भने जस्तो काम र फेरि पनि तपाईँहरूले मलाई यसपालि एउटा मौका दिनुभएको छ र तपाईँहरूको प्यार, स्नेह, माया र आशीर्वादको मलाई खाँचो छ र आउने 27 तारिकको दिन तपाईँहरूले मलाई आफ्नो सबैजना टाढा नजिकबाट सबैजना आएर भोट दिनुहुन्छ र म तपाईँहरूमाथि भोट अपिल गरिरहेको छु र मलाई विजय तुल्याएर हाम्रो 30 नम्बर वार्डलाई सुन्दर सफा वार्ड साथै सुन्दर दार्जिलिङ, भोलिको दार्जिलिङलाई ग्रिन दार्जिलिङ अनि क्लिन दार्जिलिङ भन्ने हाम्रो एउटा छाप सधैँभरि रहोस् भन्ने म तपाईँहरूपट्टि आशा गर्दछु। धन्यवाद।